हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि धेरै दिन पछाडि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि हामी चाहिँ बिहानै खाजासाजा खाएर जङ्गलतिर आइरहेको छौँ साथीहरू, मेरो छोरासँग। यहाँ छ मेरो छोरा अनि म चाहिँ यहाँ छु साथीहरू। अनि आजको मेरो भिडियो पनि स्टार्ट भइसक्यो है साथीहरू, सधैँ झैँ माया गरिदिनु होला है त, नबिर्साइदिनु होला। धेरै पछि आइरहेको छु साथीहरू। अनि आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ, मल बोकेर सक्यो है साथीहरू, सबै बारीमा मल छ। अनि आजको मौसम चाहिँ यस्तो भइरहेछ, धुम्म धुम्म भइरहेछ। रातभरि पानी परेर अहिले चाहिँ यस्तो छ साथीहरू। अनि हामी चाहिँ यहाँ सोतर बटुल्नलाई आइराखेको मेरो छोरासँग साथीहरू। अब चाहिँ हामी यो सोतर बटुल्नु पर्ने हुन्छ। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। अब चाहिँ हामी सुरु गर्नुपर्ने हुन्छ सोतर बटुल्नलाई। अनि मेरो हँसिया यहाँ राखेको छु, हँसियाले तान्नुपर्ने साथीहरू। मेरो डोको यता राख्नु पर्यो। बरु रातभरि सिरानी रोजौला, मेरो भाग्य यस्तै भनी बुझौला। अब चाहिँ सोर्नुपर्ने हुन्छ साथीहरू सोतर। कस्तो सोतर चाहिँ छनु चाहिँ छ कि, तर घाँस अलिक बेसी छ साथीहरू। अब चाहिँ सोरियो है सोतर, यस्तो छ साथीहरू, यसरी सोर्नुपर्छ सोतर। पानी परेर सबै ओसिराखेको रहेछ क्या, भारी चाहिँ पुग्छ कि पुग्दैन। यता तल तल पनि छ, तर सोतर त ठन्नै हिजो अस्तिको हावाले खतरा झराइदिएको छ क्या साथीहरू। सोतर त कति हो कति। छिटो सोर है सङ्गीत, आफै आफै पो भारी पुऱ्याउने है। म त आफ्नै लागि मात्रै सोर्छु है, आफै आफै पुऱ्याउने। मेरो कत्रो छ डोको बोरा, तर गह्रौँ हुन्छ होला क्या, हिजो पानीले रातभरि कुटेको छ नि त, त्यही भएर एकदमै गह्रौँ हुन्छ होला भन्दैछु साथीहरू। लडेर पो मरिन्छ है। यति बिजी कि साथीहरू, यति बिजी के गर्नु र, भिडियो बनाउनु नि पाइरहेको छैन मैले चाहिँ डेली, यस्तै भइरहेछ साथीहरू, के गर्नु है। अब भ्याएसम्म, समयले साथ दिएसम्म चाहिँ म भिडियो बनाउँछु साथीहरू। मेरो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला। सोतर त कति हो कति साथीहरू, बोटमा चाहिँ झिङ्रिङ्गै भइरहेछ पात, कति मजाको भइरहेछ क्या। घाम लागेको भए त पुरै लडी मरिन्छ है। घाम लाग्दा त पुरै खर्याङ खर्याङको हुन्छ। कस्तो अल्छी पारा खोजेको हौ। कस्तो सङ्गीत, त्यस्तो रिम गरिन्छ हेर न। अल्छी पनि के अल्छी हौ, ठिक्क पो अल्छी गर्नु खोइ।
म त
हँ?
यो झिक्राहरू चाहिँ डरै छ हौ फेरि।
सानो डोको भरे यो बोक्नु पनि त सक्दैन। मेरो फोन बोक्ने झोला पनि।
एकछिन हो।
3 मिनट 13 सेकेन्ड।
हजुर, के गर्नु भयो? के गर्नुभएको तपाईँ? पहिला गएको जस्तो छ त।
4 मिनट।
आफै ढलेको? ए। हजुर, सोतामा आएको हौ, अस्ति नै देखेको। अलि लगेको रहेन रहेछ।
भयो मम्मी।
साथीहरू, हाम्रो चाहिँ भारी पनि पुगिसक्यो अब चाहिँ। अनि हाम्रो भारी हेर्न सक्नुहुन्छ, मेरो डोको चाहिँ च्यातेर यस्तो भइरहेछ। अनि यति बनाएँ, छोरोले चाहिँ त्यस्तो अरे। अनि अब चाहिँ लाग्यो घरतिर, खाना खाने बेला भइसक्यो साथीहरू। तर आज मेलोमा जानुपर्ने छैन नि त, आफ्नैमा हो, त्यही भएर चाहिँ अलिक हतार छैन भनौँ न साथीहरू। आज हाम्रो मकै लाउने, त्यही भएर त्यस्तो हतार छैन।
हेलो, आज पनि जोत्ने? म पनि जोत्छु।
अलिक पर, अलिक पर, अलिक पर। म उठेको। केले तान्यो मेरो भारी?
हिजो पनि म र मिसानले जोत्यौँ नि होला।
अब लाग्यो साथीहरू, लु। उठ्नु सक्छौ? म यतादेखि आउँछु है। अब चाहिँ घरमा जानुपर्ने हुन्छ साथीहरू। अनि खाना खाएर बारी जोत्ने, आज मकै लाउने, त्यही भएर खन्नुपर्ने हुन्छ साथीहरू। केमा अल्झिन्छ हौ, केमा अल्झियो, टाढै टाढा। आया, अब लाग्यो साथीहरू, ठाडै उकालो छ, यस्तो छ। हाई डोको तपाईँको हो? खै सक्नु भएको जस्तो पो लाग्यो कि सक्नु भएको थिएन पो कि? आयो, गोबर छ कि छैन हौ दिदी? हाँ, अघि फालिहालेको कि?
आउँदै भन्छु ठुलो।
गोबर छ भन्छु।
टोको चाहिँ सक्यो भन्छु।
डोको सक्नु भयो अघि नै।
ठुलो।
होइन, सक्नु ए कि काम्रो कि के चाहिँ लाउनु बाँकी थियो होला हौ। सक्नु धान पो सुकाउनु भयो त।
कता जाने?
जाने नि, नजाने तपाईँ? किन जाऊँ न?
के हो, बसमा जाने कि कुदेर जाने?
कुदेर निक्लेको बसमा जाने।
के गर्दैछ हेर्ने फेरि?
हँ?
खै हो, अब नुहाउनु पर्ने, मेहेन्दी लगाएको छैन केही।
तपाईँ त बाइकमा जाने होला नि।
को छ र बाइकमा? खै बाबै त।
आउनुहुन्छ होला, हिँडेरै जाने हो हामी त।
सोमबारसम्म बोक्यो भने त अनि माथि टेम्पूमा जाँदा नि हुन्थ्यो नि।
कसको टेम्पो?
रिजर्भ गरेर जाउँ न।
अटिँदैन होला अनि।
कतिजना जाउँ न? दुई टिप।
केटाकेटी पनि लानु कि भने।
दुई टिप जाउँ न, हामी नानीहरूसँग जाउँ, फुङमा पनि जान्छ होला।
फुङमा पनि आएको छ कि?
होइन, माथि नि गयो भने गइहाल्छ।
होइन, अनि बसन्तपुरसम्म चाहिँ केमा जाने त अनि?
अन्त त्यहाँसम्म कुदेर जाउँ भने म त गाडीमा त मार्छु।
त्यहाँसम्म नि अटोमै जाँदा त हुनु त हुन्थ्यो है।
बाबै आयो भनेर बरु बाइकमा जान्थेँ।
तपाईँ त बाइकमै त जानुहुन्छ होला।
आउँदैन होला तर त्यता त्यतै पुग्छ होला।
हामी पो छैन त, बाइक हुनेलाई त मजा छ त अनि।
जुन भए पनि लैजा लैजा भन्नु पर्यो।
कसले लान्छ? हामी त कसले पनि लाँदैन।
के गरेको?
भिडियो बनाएको हौ।
कसको?
तपाईँको।
अहिले म यहाँ दार्जिलिङ बसेको बेला।
अनि भिडियो चाहिँ राम्रै भएको बेलामा मात्रै बनाउनु नि, कस्तो देखेको छ म?
राम्रो छ त। ए, तिमी म त कुन चाहिँ निस्किरहेको।
गोबर लिनु आएको छ दिदी?
अँ ल हौ, इसुसाले फ्याँक्यो कि म त भुइँ छ।
ए, घर लिप्ने हौ, भोलि न्यु इयर होइन त।
ओ, मेरो चुला पुछ्नु पर्ने माटो मैले देखेको छु है कान्छी, कम्ता सेतो।
कहाँ हौ?
तल।
कता हौ?
सिङ्गे त त्यो भित्तामा छत्तिसेनीको हेर न, मेरो भित्ता कति सेतो भइरहेछ।
हो कि? कहाँ लिप्नु भयो तपाईँले?
तर सेतो भयो कालो भइ गयो नि।
खोइ गोरु त छैन रहेछ साथीहरू। म चाहिँ यहाँ गोबर लिनलाई आइरहेको छु। गोबर यस्तो छ, घर लिप्नु पर्यो नि त। साथीहरू, मेरो घर चाहिँ कतिसम्म ढोटो भएको छ भन्ने कुरा यहीँबाट स्पष्ट भइहाल्छ है साथीहरू। मेरो घर चाहिँ पानीले पुरै ढुट्टो ढुट्टो बनाएको छ नि त, भत्काएर पानी परेर। आमामामा, परेवाको सुले त्यस्तै। केटाकेटी उता खेल्दैछन् हाम्रो अनन्या र सरगम। अनि मेरो घर हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो भएको छ। पल्लो चाहिँ अघि मैले लिपिसकेको, म एकछिनमा देखाउँछु साथीहरू। अनि यहाँ चाहिँ लिप्दैछु, एकदमै खत्तम भएको छ मेरो घर साथीहरू, लिप्न पाएको थिएन। अनि आज कति दिनमा मैले लिप्दैछु नि त साथीहरू, पानी परेर कति दिन भइसक्यो मैले घर नलिपेको। अनि आज बल्ल लिप्दैछु साथीहरू। अनि साथीहरू, मैले चाहिँ घर लिपेको भिडियो यति मात्रै देखाएँ है त।
यति घर लिपिसक्दा चाहिँ रातै परिगयो नि त, त्यही भएर चाहिँ मैले पुरै घर लिपेको भिडियो देखाउन पाइनँ साथीहरू, रात परेर। अनि यस्तै भयो आजको मेरो भिडियो चाहिँ।
राम्रो भएको छ। लिपेको पनि है साथीहरू, पनि
अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोबाट पनि म बिदा हुन चाहन्छु साथीहरू।
कस्तो साह्रो घरमा बसेको।
Bye bye.